बिछोडाको गरौँ दिले गर्नु नगर्नु, जाँदै जाँदै मूल बाटोको दुई बाटो फट्यो। एउटा बाटो परदेशी, एउटा बाटो घरदेशी, कहिले होला यिनको दुईटाको भेन्टा कहिले हुन्छ। बिछोडाको गरौँ दिले गर्नु नगर्नु, जाँदै जाँदै मूल बाटोको दुई बाटो फट्यो।
वाह वाह वाह, खतरा गाइदिनु पर्यो बुवा। नाम भनिदिनु पर्यो बुवा तपाईँको।
मेरो नाम हो मदन कुमार बुढा मगर।
अया, इन्डियामा नि बुढा मगर हुन्छन् र?
ऊ हो अन्त राजपूत हो फेरि।
राजपूत।
राजपूत मदन कुमार राजपूत,
राजपूत भने के हो? राजपूत भने ब्राह्मण हो?
ब्राह्मणका अलि सानो जात हो,
ब्राह्मणभन्दा अलि तल छेत्री जस्तो हो क्या?
क्षेत्र जस्तो।
ए, अनि बुढा मगर कसरी लेख्नु यहाँ आएर?
अब यहाँ लेख्न पऱ्यो न, मेरो नामै यो चल्छ।
यहाँले कहीँ यहाँले यतातिर त्यस्तै राखिदिनुहुन्छ के।
अब अहिलेको बुढो मगर छन्, अब बुढो मगर लेख्न पऱ्यो।
पहिलाको तपाईँको श्रीमानको नाम के थियो?
यहाँको पहिला श्रीमानको नाम
के हो पहिलाको बुवाको?
बिर्सिया नाम खलबेरिया भन्थे के अरे।
शुभ
खलबिरे बुढा मगर।
होइन, उहाँ त फेरि नागरिकतामा धनबहादुर बुढा मगर,
ए, नागरिकता छ अझै नि बुवाको?
नागरिकतामा मेरो नागरिकतामा छ अरे।
ए, धनबहादुर बुढा मगर पतिको नाम होला के उहाँको नागरिकतामा नि। धनबहादुर बुढा मगरको ठाउँमा आयो मदन कुमार बुढा मगर।
मदन कुमार बुढा मगर आयो। हो जाए तालिया।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, राम्रो। अब मर्ने त मरिगए नि, मर्ने मान्छेलाई सम्झेर कति दिन चल्छ र?
क्या भन्छ नि, एक दिन मर्ना, मर्ने का डर रहे, अब मर्ने त एक दिन जी जी के मर्ने, कस्तो मर्ने भी थाहा छ।
अँ अँ अँ
गाडीमा बसी मर्ने, एक्सिडेन्ट हुने मर्ने, कि खोलामा जाने, कि रुख ढाङमा खस्ने, कि कहाँ कस्तो मर्ने हो।
अँ अनि आमाको नाम?
मेरो पिङमाली बुढा,
ए, पिङमाली बुढा मगर।
पिङमाली बुढा मगर।
ए ए,
भन्नाले 63 वर्ष भन्नेलाई पनि झुक्छ कि मलाई त।
63 हो, 53 मेरो हो। अरे
तपाईँ कति वर्ष हुनुभयो?
53
53? 10 वर्ष।
53।
53? त 10 वर्षले आमा जेठ हुनुहुन्न रहेछ त।
त के यसमा के हो, अब कोही जेठ होला
जेठो मान्छेले जे भन्यो त्यही मान्नुपर्छ, कान्छोले
मान्नुपर्छ, मान्छु उहाँ किन मान्नु।
मान्नुहुन्छ?
त्यही त मैले घुमाएर घुम्नु भएको त। म जेठो भएँ, मैले घुमाएर चाहिँ घुम्नु भएको
ठिक छ।
बिहा हो त म घरबाटै खाना खाइकि जान्छु,
बिहामा जाँदाखेरि हो
उहाँ फेरि अलिकति खायो त्यतिकै भात बस
हो रे आमा,
हो। हाम्रा बिहा यताउता केही काम पऱ्यो भने गाउँघरमा घरै खाएर जान्छौँ।
त घरे
तपाईँ पनि त्यस्तै बानी पर्नु भएको छ कि? तपाईँ त जे भए पनि खानुहुन्छ होला है।
नै त खान्छ
म खान त खाइहाल्छु, यहाँले फेरि मन पराउनुहुन्न बाहिरको खाना, अनि मासु पनि काँचो भन्नुहुन्छ।
अँ अँ
आफूले यहाँ कुकर प्रेसमा पकाएर स्पेसल बनाएको हुने कुरा भएन, काँचै हुन्छ।
अँ अँ
अनि काँचो मासु भन्नुहुन्छ, अनि खाँदैन भन्नुहुन्छ, यहीँ घरै बनाएर खाएर जान्छौँ हामी।
कहीँ बिहा पार्टीमा जाँदाखेरि कहिले बुवा एक्लै जानुभएको छैन गाउँमा?
एक्लै एक्लै कहीँ हान्नुहुन्न
अँ, जानुहुन्न क्या हो नि?
जान्नमा
बिहामा, हामी त दुईजनै जान्छ।
जहाँ गए पनि तपाईँ साथी र जानै पर्यो,
गेदा दुइटै जाने,
कहीँ गाउँघरमा अब नजिक कहीँ अब मरे हरे पनि अब दुईजनै जान्छन्।
एउटा जान्न
दुईजनै जानु पर्यो।
अब भिरासिरा भयो भने पनि दुईजनै जान्छन्, अब बिहासे भए पनि दुईजनै जान्छन्।
जहाँ गए नछुट्ने,
हजुर,
केही नहोस् सँगसँगै बरु सँगै मर्न पाए हुन्थ्यो भन्ने लाग्छ होला नि कहिले?
सँगै त योजना कुनैजना मरिन्न, आखिरी मर्ने त एकजना हो।
ऊ त हुन्न नि। हाम्रो गाउँमा मऱ्यो सँगसँगै मऱ्यो,
अनि यति हो कि
होइन,
बड्डे बड्डे
अब
कोही त मर्छन्
भइगयो एक दिन मऱ्यो यार, म त ध्यान भइगयो
हजुर
कहाँ, इन्डिया कि यहाँ?
यहाँ
या ये पता यहाँ कर लो।
यहीँ दुईजना हामी त्यतिखेर यहाँ छैन थियौँ, हामी इन्डियातिर थियौँ।
अँ,
दुईजना एकै दिन मरे हामी के जोरा पारेर दुईजना के पोरो करला भाङ्गे चुच्चा घर छ नि, चुच्चा घर।
तपाईँहरूलाई कहिले त्यस्तो हुन त अब लेखान त के छ, कसले देखाएको छ र, तर त्यस्तो कहिले मनमा लाग्छ कि लाग्दैन, सँगै मर्न पाऊँ भन्ने लाग्छ कि लाग्दैन?
अब लेख्नु के के हो के नि,
दुईजना सँगै मर्न पाऊँ, सँगै अब बाँच्न पाऊँ भन्ने त अब भनेर त हुँदैन, अनि त्यस्तो पनि लाग्दैन।
अँ,
अनि आखिरी मर्ने त एउटा अघि एउटा पछि त हो।
ठिक छ।
अनि तै भी अब बाँचन्जेललाई अब आफ्नो दुःख मिहिनेत गरन्जेललाई अब सँगसँगै गर्दै रहेछन् के अरे। काँटी 81 अहिले पहिला त यहाँ कति सोध्नुहुन्न थियो, अहिले त धेरै वर्ष भयो, धेरै उ भयो। आमासँग बैठक जाने बाध्यताले पऱ्यो मलाई, बुहारी छैन यहाँ। अनि बाध्यताले मैले 5-6 हजार त मैले आमासँग बैठक नगएर मैले पैसा तिरेँ। तिरिसकेपछि त्यहाँदेखि मैले पोहोरदेखि एक वर्ष अब व्रत भयो, मैले आमासँग बस्न लाएँ।
एक वर्ष भयो।
अनि पैसा किन तिर्ने फोकटमा भनेर तब मात्रै म एक्लै जान्छु आमासँग बैठकमा। आखिरी कहीँ घरती गाउँ जानु पऱ्यो, यताउता बजार जानु पऱ्यो भने यस्तो सम्पत्ति छन्।
जहाँ गए पनि
अनि यस्तो सम्पत्तिलाई उहाँ जाने बेला त यो सम्पत्ति त तङ्गे झुन्ने मर्छन्।
मर्छन्।
त्यही कारणले म चाहिँ कोही साथीहरू पाएँ भने म फेरि जान्छु एक्लै, यहाँ घरै रहनुहुन्छ।
ए एक्लै हेरेल्नुहुन्छ सम्पत्ति उहाँले,
घाँस पानी हुनु पऱ्यो, घाँस पानी चाहिँ सामा हुनु पऱ्यो, काटेर राख्नु पऱ्यो।
काटेर राखिदिनु पर्यो।
घाँस हो, घाँस लगाने, पानी खुवाउने,
घाँस काट्न सक्नुहुन्छ हुन्न उहाँले आफूले?
अब घाँस त अब त्यो यस्तो रुखको छन् ठुल्ठुला डाले डुले, यो काट्नुहुन्न, यो डाले डुले रुखको सबै म काट्छु।
काट्ने,
भुइँको काट्नुहुन्छ।
यहाँले अब भुइँबाट गर्ने चाहिँ काट्नुहुन्छ, अब रुखको चर्ने चाहिँ हुन्न।
तपाईँले उहाँलाई बुहारी ल्याए जस्तै भयो क्या नि, बुहारी अलि कच्चा पर्नुभयो।
अब
अनि गाई बाख्रा फुकाएर ग्वाला पनि जानुहुन्छ उहाँ?
नै ग्वाला त फेरि दुईजनै,
दुध जान्छ।
ए
एक्लै त म पनि जाने होइन, उहाँ पनि जानुहुन्न, जिताउँछन्, यता गएर उता गइजान्छन्, उता गएर उता गइजान्छन्।
गाई बाख्राले नि कति कति पाल्नु भएको छ गाई बाख्रा?
हजुर गाई बाख्रा हो त्यहाँ गोरु 3वटा छन्, अब बाख्रा 81वटा छन्।
गाई बाख्रा कति छन्? यहाँ नेपालमा आएर त्यो यहाँको जाँड रक्सीको चल्छै चल्दैन बुवालाई? कहिले खानुहुन्छ कि खानुहुन्न?
जाँड खान्नमा
जाँड खानुहुन्न, रक्सी नि, दारू नि?
जाँड खानुहुन्न, रक्सी खानुहुन्छ,
रक्सी यो सानो खान्छु।
यहाँको अन्नको खानुहुन्छ कि उता सहरबाट ल्याएको खानुहुन्छ?
ना अन्न कोही खान्छ
कच्ची अन्नको
खानुहुन्छ नि, यहीँ पारिदिनुहुन्छ तपाईँले?
यही पारिदिन्छु। कहिले कसो दोकानतिरबाट लिन्छ पसलबाट।
अँ
मक्काको रोटी बनाएर खाने चोइस गर्नुहुन्छ यहाँले, मन पराउनुहुन्छ।
अँ अँ अँ
अनि यहाँ त्यो ठुलो मिल छैन, अनि माडी चौरो पिसेको मिलले, माडी चौरो पिसेको मिलले रोटी चाहिँ भन्छ
अँ अरे माडी चौरमा ए
भन्छ।
मकैको। अनि यहाँको त्यो घर घरमा राखेको सानो मिलले नस खाने रहेछ, यसको जति मसिनो पिसाए पनि त्यसको रोटी बन्दैन भन्नुहुन्छ।
अँ मसिनो पार्छ होला। अँ ए त्यस्तो मकैको रोटी खानुहुन्छ? ओ इन्डियामा पनि खानुहुन्थ्यो मकैको?
खाने मन पराउनु
मकै खान्छन् इन्डिया?
किन खाने खाने खान्छु
रोटी खान्छन्? गाउँको रोटी खानुहुन्न, आटाको?
खानुहुन्छ, खानुहुन्छ।
खान्छु हो। आजकल त यहाँ आटा रोटी खाने हो गेहूँको।
खुसी छ ज्यान
खुसी
यहाँलाई दाल र भात हुनु पर्यो, यहाँलाई साँझ चाहिँ एक बोतल रक्सी हुनु पर्यो।
बास।
अनि त्यति चरी मासु पनि चोइस गर्नुहुन्न।
जस पहिलाको आफ्नो दुःखहरू बिर्सिनु भयो एकअर्कालाई पाएर।
अब खुसी भयो त म बसेँ होइन कि 1-2 वर्ष मैं भाग जाने थियो, किन बस्ने यहाँ अर्को देशमा?
अब बिर्सिनु त पर्यो पहिलाको सबै।
मैं जान्थेँ इन्डियामा। इन्डिया क्या हर सुविधा हो, हर चिज हो इन्डियामा। यहाँ छैन, पैसा छ जेबमा, पसलो छैन यहाँ, कहाँबाट सामान ल्याने?
अँ त अरू इन्डियन केटी मन परेन, इन्डियन नेपाली नै मन पराउनु भयो नि।
पर्छन् अब भाग्यमा क्या लेखेको छ क्या नै हो, यस्तो कुरो हो।
कस्तो बिहा गरौँ भनेर कसले पहिला भन्यो?
किन इन्डियामा कमी हो? ऊ त मै भनेको थियो।
तपाईँले भन्नुभयो सादी गरौँ भन्नुभयो?
शादी गर्ने बिहा गर्ने ठिक छ, फेरि नेपाल भी जान्छन् हामी घर कस्तो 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 नि। यहाँ आए त
उहाँको जस तपाईँले आँट गर्नुभएछ, तपाईँको त एउटा छोरी मात्रै, उहाँको त 5 भाइना छोराछोरी थिए, त्यति बेरलाई म पालिदिन्छु भन्नुभयो, पाल्ने आँट गर्नुभयो
मेरो पाँच पाँच पाल्यो। सानो सानो थियो सबै, यति थियो
सबलाई।
मिना त यत्तिकै थियो सानो हो र,
अँ
मिना
मिना कान्छी थियो,
ए सबलाई हुर्काउनु भयो।
सबभन्दा सानी मिना हो।
तपाईँको दिल ठुलो रहेछ, ठुलो रहेछ।
मेरो दिल ठुलो हो, जस्तो यो खोला भएको छैन यस्तो दिल छ मेरो।
अँ नत्र त इन्डियन त बेमान हुन्छन् भन्छन् कोहीले त,
बेइमानी छन् बस।
बेमान भन्छन्।
उहाँ इन्डिया गएको 10-12 वर्ष भयो नि।
10-12 वर्ष भयो नि। छोरीसँग फोनमा कुरा हुन्छ?
फोन त उस टाइम छैन थियो, नम्बर पनि छैन अब।
छैन फोन कन्ट्याक्ट।
कसै कोहीसँग कन्ट्याक्ट हुन्न?
पहिला फोन छैन थियो, हामी इन्डिया हान्ने बेला फोन छैन थियो, मोबाइल छैन थियो।
यहाँ भी कहाँ थियो फोन छैन थियो उस टाइममा।
अब तपाईँ यहाँ सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ कि भन्ने केही थाहा छैन?
अहिले जानु पाइएको छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, छैन।
उताको पनि यता थाहा छैन, यताको पनि उता थाहा छैन।
वो जीवित होले मैं जिन्दा तो जीवित होले म मरे
अब जाने कि नजाने इन्डिया?
जाने कि नहीं जाने, वो भी घर बार हो, हर चिज हो।
अब कहिले जाँदै हुनुहुन्छ? कहिले जाने प्लान छ?
खै अब एक दो वर्षमा जान पर्छ।
मलाई नि लैजानु होला है।
हुन्छ, छन् घर हेर्ने हाम्रो घर कस्तो हो कस्तो नि।
इन्डियाको मान्छे यहाँ आएर अब नागरिकता छ कि छैन तपाईँको?
नागरिकता छैन, छैन।
नागरिकता छैन नि? त्यो बनाउने प्रयास गर्नु भएन यता आएर कि बनाइदिएनन्?
बनाए कुराकानी त छलफल त के अब
बनाउने प्रयास त गरेको, बनाइदिएनन्, बन्दैन भनेर बनाइदिएनन्, त्यही चाहिँ बनिएन।
बनाइदिन्न,
ए
अब पुरुषको बन्दैन, अब महिला हो उसको बन्छ, यस्तो भन्छन्।
त्यति प्रयास गर्न पनि सकिएन।
कतिको नागरिकता हो, मेरो त छैन। अब अगाडि मागेको थियो, बन्दैन, यस्तो भन्छ।
ब्याङ्कमा खेल्न पाउन्नन्।
ठिक छ, तपाईँको नभए नि आमाको छ।
छ छ।
तपाईँ जस्तै त हो उहाँ पनि। आखिर तपाईँ विश्वास गरेर त आउनुभयो नेपाल उहाँको, अनि अब त्यही पैसा राख्नलाई बैङ्कको काम गर्नलाई के ठुलो कुरा भयो र नि?
के ठुलो।
ठिक छ ल, मैले दुःख दिएँ घाममा बुवा आमालाई। अब तपाईँहरूको यो भिडियो सबले हेर्छन्, यिनीहरूको यस्तो प्रेम रहेछ। खासमा असली प्रेम, चोखो प्रेम भने यो रहेछ, आफ्नो देशै छोड्ने, गाउँै छोड्ने, परिवारै छोडेर पनि आउन सक्ने यो हो त प्रेम भने। मान्छेले यस्तो तपाईँहरूको त दोस्रो घरबार भयो दुवैजनाको।
दोस्रो।
पहिलो घरबार हुनेले पनि सानो केही यति कुरा भयो कि डिभोर्स गरिहाल्छन् अहिले। त्यस्तो मान्छेहरूलाई चाहिँ यो प्रेम एकदम सन्देशमूलक छ, पाठ सिक्न लायकको प्रेम छ। यस्तो प्रेम सबैले गरून् भन्दै कुराकानी गरिदिनु भयो। धेरै धेरै धन्यवाद अनि नमस्कार बुवा आमा।
नमस्कार।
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 नमस्कार।